गुड मर्निङ सबैजनालाई। फेरि पनि आज बिहान भइसकेको छ। म चाहिँ बिहान बिहानै उठेर खिर्की खोलेर हेरेको त कस्तो राम्रो दिन भइरहेको रहेछ। हेर्नुहोस्, पारितिर बादलहरू पनि अलिअलि उग्रिँदै रहेछ। अन्त म चाहिँ आज चाहिँ दामी दिन हुने रहेछ भनेर सोचेको थिएँ। भन्यो भन्दा चाहिँ एकछिनमा त दिन बिग्रेर पानी परिहाल्यो। अन्त म चाहिँ रोडमा गएको थिएँ, रोडमा तलबाट, किनभने ज्योतिका आउँदैछ नि त, अनि त्यसलाई पर्खिराखेको थिएँ। मैले चाहिँ छिटो आइज न भन्दै थिएँ होइन, त्यो चाहिँ ढिलो न ढिलो आउँदै थियो, पर्खिँदा पर्खिँदा भयो। अनि उताबाट त्यो आइसकेको छ, ऊ झोला झोलै झोला बोकेर, त्यो त जोगी जस्तै भएछ नि त। म चाहिँ के जोगी जस्तै भएको है त्यो चाहिँ भनिदिएको थिएँ। त्यसले चाहिँ अन्तखेरि अहिले रासिन थाप्नु परेन भन्दै थियो। अन्तखेरि आज चाहिँ रासिन दिन हो नि त। अन्तखेरि चाहिँ त्यो चाहिँ बोरा बोकेर आउँदो रहेछ जो रासिनको लागि। अन्त ढाडमा झोला पनि रहेछ, छाता पनि चेपिरहेको रहेछ। म चाहिँ आज चाहिँ अल्छी लागेर पानी पर्नु सुरु भइसक्यो। त्यो भएर चाहिँ म चाहिँ पलङमा पल्टेर सुतिरहेको छु फोन चलाउँदै। अनि आमा पनि सुतेर उठ्नु भएको छ। आमा चाहिँ अन्तखेरि त्यहाँ सुतिरहेछ नि त। आमाको चाहिँ त्यहाँ अलिकति भुँडी पनि देखिरहेको छ भेष सरेर। अन्त म चाहिँ आमाको भेष तानिदिएर आमाको भुँडी पनि छोपिदिइसकेँ। अन्त आमा चाहिँ उता फर्केर बसिरहनु भएको छ नि त। आमा चाहिँ किनभने बिमार हुनुहुन्छ। अन्त पानी पनि पर्दैछ बाहिर। मलाई चाहिँ कस्तो अल्छी लाग्यो। अन्त अहिले पानी पऱ्यो भने चाहिँ एकछिनमा हामी दाउरामा जान्छु भनेर सोच्दैछु, तर पानी चाहिँ पर्ने हो कि होइन, कस्तो साह्रो पानी परिराखेको छ। मलाई चाहिँ कस्तो अल्छी लाग्दैछ। हेर्नुहोस्, तपाईँहरूलाई म बाहिरको नजारा देखाउने छु। बाहिर चाहिँ यस्तो दिन भइरहेको छ, पानी परेर अलिअलि उग्रेको छ, धुम्म लागिरहेको छ, अनि अँधेरो भइरहेको छ नि त। अन्तखेरि यस्तोमा त म त भिडियो खिच्न पनि सक्दिनँ। भिडियो खिच्नुको लागि पनि अब रेनकोट, गमबुट, बोराहरू ओढेर पो जानु पर्ला बाहिर भनेर भन्ने होइन। अन्तखेरि चाहिँ अब साथीहरू त्यसो त गर्नु पर्यो। अन्तखेरि अब म चाहिँ घरदेखि बाहिर निस्केको पनि छुइनँ नि त, त्यो भएर एक दुई दिन मैले भिडियो बनाउनु पनि ढिलो भयो। तपाईँहरूले चाहिँ यसले चाहिँ यो त कहाँ गयो, यसले त भिडियो पनि हाल्नु छोड्यो भन्नुभयो होला। त्यसो चाहिँ नभनिदिनुहोस्, किनभने पानी परेर परेर बेहाल छ नि त, बाहिर चाहिँ निस्किनु नसकी छ। मकैहरू पनि पाक्नु लागेको छ मेरो चाहिँ। अनि मकैहरू पाकेपछि म तपाईँहरूलाई देखाउँछु भनेको थिएँ, तर यो पाकि नै सक्यो लगभग होइन। अब यसलाई चढाउनु मात्रै बाँकी छ, तर मैले चढाएको छैन, अलिक रेडी भएको छैन नि त। अन्त एकछिन उग्रियो, अन्त पुतली आएछ। मैले आँगनहरू सब सफा गरेको थिएँ नि त, अन्त पुतली कस्तो राम्रो आएछ भनेर चाहिँ अलिअलि घाम पनि लागेको थियो, त्यही भएर पुतली आएर चाहिँ पुतली मजाले खेल्दैछ नि त। उड्नु सकेन क्या हो भनेर मैले चाहिँ यसलाई उडाउने कोसिस गर्दै थिएँ नि त, तर यो चाहिँ उड्नु सकेकै रहेछ। हेर्नुहोस् न कस्तो दामी कलर भनेर चाहिँ मैले पुतली पनि खिचेँ अलिकति होइन। अन्तखेरि चाहिँ अब म तपाईँहरूलाई बाहिर देखाउँदैछु। अनि पानी पर्नु सुरु भयो, सिमसिम पानी पर्दैछ। अनि यो आज चाहिँ मैले यो सबै ग्यासको भित्ताहरू डल्लै पुसेको नि त, किनभने यसमा त कालो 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 छिटाहरू भइसकेको थियो। अन्त अस्ति सफा गरेको, तर पनि फेरि आज मैले सबै झोल साबुन लगाएर धोएँ, ग्यासदेखि लिएर टेबलदेखि लिएर सबै धोएँ। यहाँ चाहिँ अन्डा पनि बनाइराखेको छु आमालाई दिनुको लागि। अन्त एकपट्टि चाहिँ मैले आलुको झोल बनाइराखेको छु नि त। आज चाहिँ मैले दाल पकाएन होइन, अघि भर्खर लुगा पनि धोएको, तर पानी परेर चाहिँ मैले भित्रै टाँगिराखेको छु नि त लुगाहरू। तलमुनि पनि ड्याम्मै छ लुगा, सुकाउने जग्गै छैन नि त। त्यही भएर चाहिँ ऊ रासिनहरू पनि खनाउनु पर्ने हो छ होइन। मैले रासिनमा गएको भिडियो चाहिँ किन गरिनँ भन्दाखेरि चाहिँ पानी परिरहेको थियो, त्यो भएर चाहिँ मैले भिडियो गरिनँ नि त। रासिनमा गएको चाहिँ, म रासिनमा गएको चाहिँ तपाईँहरूलाई कहिले पनि भिडियो गरेर देखाउँदिनँ नि त होइन। त्यही माथि गाडी पनि थिएन, बोकेर ल्याउनु पर्ने, कस्तो असुविधा भएको थियो नि त, त्यो भएर नदेखाएको होइन। अन्त पानी पर्दैछ फेरि सिमसिम। अन्त मैले चाहिँ तपाईँहरूलाई म यो खोर्सानी पनि देखाउँछु भन्दैछु होइन। अब यो खोर्सानी देखाउँछु नि त तपाईँहरूलाई म, किनभने यो खोर्सानीमा चाहिँ अस्ति कस्तो कमिला लागेको थियो नि त, फल्नु त फल्दैछ होइन साथीहरू। हेर्नुहोस् है, अब म गएर तपाईँहरूलाई देखाउँछु नि त। त्यहाँनिर ऊ खोर्सानीको बोटहरू छ होइन। यो अस्तिको वर्ष मैले रोपेको हो, यो वर्ष त मैले बारीमै रोपेँ होइन, किनभने मेरोमा ठुल्ठुलो पटहरू थिएन नि त, त्यही भएर। अन्त पानी परिरहेछ, मैले चाहिँ तपाईँहरूलाई खिर्कीबाट देखाउँदैछु नि त। अन्त एकछिनमा चाहिँ म यो सफा गरिसकेँ यो छेसमहरू पनि। अन्त बिहानै यो पूजा गरेको नि त। अन्त अहिले चाहिँ यो अघि दिउँसो भइसकेको छ होइन। अन्त यो छेसमहरू मैले हिजो सफा गरेँ, बिहान पानी चढाएको होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ, सफै लाग्छ कि या मैला लाग्छ होइन, तर मेरो लागि चाहिँ यो सफाइ नै हो, मैले सफा गरेको नि त। तर त्यति साह्रो सफा चाहिँ गर्नु भ्याइनँ, अलिअलि सफा गरेँ। अनि आमा चाहिँ यहाँ बसेर खाना खानु हुँदैछ खुट्टा हल्लाउँदै, किनभने चाहिँ आमाले त्यो खुट्टा चाहिँ स्वाङ पारेर हल्लाएको होइन, आमाको चाहिँ हात र खुट्टा चाहिँ यसरी नै हल्लिन्छ।
नि त बिमार भएको कारणले गर्दा। अन्त खानु सक्नु हुँदैन, बस्नु सक्नु हुँदैन, उठ्नु सक्नु हुँदैन होइन, हिँड्नु सक्नु हुँदैन। अन्तखेरि बिस्तारै गर्छ नि त सबै कुरो, अलिअलि चाहिँ गर्छ, आफै गर्छ होइन। यहाँ चाहिँ आमाको मैले टोइलेटहरू राखिदिन्छु नि त चेयर। अन्त त्यो भएर चाहिँ यहाँनिर चाहिँ आज घरहरू पनि सनाक सिनिक पुसपास गरिसकेँ मैले फिनेल र टाइट हालेर। अन्त किनभने चाहिँ आमाले यहाँभित्रै सर्ट टोइलेटहरू गर्छ, त्यो भएर चाहिँ गनाउँछ नि त, अन्त भुइँतिर लागेको हुन्छ। अन्त यो चाहिँ आमाको टोइलेट चाहिँ म बिहान चाहिँ बाहिर राखिदिन्छु बरन्डामा होइन। बरन्डाहरू पनि सबै पुसपास गरेँ, सिँढीहरू पनि पानी हालेर धोएँ होइन, बलुवै बलुवा थियो नि त। अन्त त्यो भएर चाहिँ ऊ मजाले अलिक घाम लागेको जस्तो भइरहेको छ, उग्रेको जस्तो, तर उग्रिने चाहिँ हो कि नै, यो नाटक हो, पानी पर्दै रहँदै हुँदैछ होइन। कहिले घाम कहिले पानी, यस्तै त हो नि जिन्दगानी भन्ला जस्तो छ हो। के चाहिँ गर्नु अन्त, अब यस्तै त छ जिन्दगानी त, कहिले घाम कहिले पानी होइन। अन्तखेरि अब घामै घाम लाग्नु पनि छैन, अन्तखेरि अलिकति घाम लाग्यो भने पनि गरम भइहाल्छ फेरि। अन्त ऊ पानी परेको कारणले गर्दा च्यादरहरू सब धोएर चाहिँ मैले चाहिँ ओभ्रेको थिएँ अलिअलि। अन्त यहाँ सोफातिर फिन्जाइराखिदिएको छु हो। यो प्लेट चाहिँ किन यहाँ मैले राखेको रित्तो भन्दाखेरि चाहिँ यसमा चाहिँ गमला थियो, गमला चाहिँ बाहिर राखेको छु नि त, त्यो फुल ओइलेको जस्तो भएर निकालेर, अन्त त्यो भएर चाहिँ मैले चाहिँ बाहिर राखिदिएँ होइन। अन्त म चाहिँ अब बाहिर निस्किँदैछु नि त। अन्त बाहिर निस्किएर चाहिँ म कुकुर भएकोमा जान्छु। यो कुकुर चाहिँ कराएको कराएको थियो, यसलाई मैले भात दिएँ। यसले पनि 12 बजेपछि कस्तो चाल पाउँछ नि त, यो एकदम टाइम टु टाइम चल्नेवाला छ नि त यो चाहिँ, किनभने पहिलाको जमानामा आर्मीकोमा थियो होला हौ यो पनि, त्यही भएर यो एकदम टाइम टु टाइम चाहिन्छ यसलाई खानु, सबै हग्नु मुत्नु सबै हो। अन्त यसलाई भात दिएपछि चाहिँ यसको मुख बुझिन्छ। ऊ मेरो दुइटा हिरोहरू, बिचरा हिरोहरू ऊ हिँड्दैछ हो, यो दुइटा मात्रै छ। अन्त के अरे अनाथ हिरोहरू हो नि त यो चाहिँ। अन्तखेरि ऊ दुईजना मात्रै चरिरहन्छ खोरभित्र, बेलुका हाल्यो भने पनि बिहान कहाँबाट कहाँबाट निक्लिहाल्छ। यो चाहिँ हिरोनी हो, अब यो चाहिँ माउ हो नि त। ऊ आफ्नो चल्लालाई छोडेर बाहिरतिर डुलिहिँड्दैछ पखेटा फिन्जाउँदै हो। पानी परेकोले गर्दा चल्लाहरू चाहिँ मैले यसरी नै छोपिरहेको छु नि त। त्यसको चल्लाहरू मात्रै कति देखाएको भन्नुहुन्छ होला, पानी झरीमा के चाहिँ देखाउनु होइन। अन्त मैले छोडेको छुइनँ, त्यहाँ सबै बन्द गरिदिइराखेको छु चारो दिएर, कराएको कराएकै छ हो। अन्त अलिअलि उग्रेको थियो, अलिअलि उग्रिँदा चाहिँ म यसो मुनतिर गएर खिच्नु पर्यो भनेर तलतिर गएर खिचेको नि त। अन्त ऊ तल मुनतिर पनि ड्याम्मै सुकाइराखेको छु लुगा हो। अन्त लुगै लुगा छ, बर्खा झरीमा त्यस्तै त हुन्छ। मकैहरू चाहिँ यत्तिको भएको छ, तपाईँहरूलाई म नजिकबाट देखाउनु पऱ्यो भनेर चाहिँ तलतिर झरेर चाहिँ मैले तपाईँलाई देखाएको थिएँ नि त अघि चाहिँ, किनभने म खिड्कीबाट मात्रै खिच्दै थिएँ। यो चाहिँ काँक्राको बोट हो कि, यसले चाहिँ कुनै योपालि नाप्ने हो कि होइन, मेरो नाक राख्छ कि राख्दैन भनेको हो। राख्छ जस्तो छ, फिन्जिँदा फिन्जिँदैछ। अन्त अस्ति रोपेको खोर्सानीहरू चाहिँ यहाँ छ, म आफै बारेर रोपेको नि त यो बारहरू बनाएर होइन हो। अन्त यो खोर्सानी चाहिँ फुल्दैछ नि त, यत्रो यत्रो भएको छ बोट चाहिँ। त्यो सानो सानो मैले रोपेको अस्ति देखाएको थिएँ नि तपाईँहरूलाई फर्स्टको भिडियोमा। यो चाहिँ यत्तिको भएको छ, फुल्दैछ हो। यो मानेर यो उखुले डिस्टर्ब गरेर केही छैन, यसलाई मैले कति काटिसकेँ तर पनि उम्रेको उम्रेको हुन्छ, पानी झरीले गर्दा बढिहाल्दो रहेछ नि त। अन्त त्यो भएर चाहिँ अब फेरि काट्ने बेला भइरहेको छ हो। अन्त म चाहिँ अब फेरि निक्लेर यो खोर्सानीलाई देखाउँछु भनेको थिएन अघि, खोर्सानी देखाउँदैछ तपाईँहरूलाई म। अस्ति यहाँ कमिला ड्याम्मै लागेको थियो नि त यो खोर्सानीको बोटमा चाहिँ, पोका पोका थियो यहाँनिर चाहिँ होइन। अस्ति म देख्नु पनि भयो होला मैले देखाउँदाखेरि। यसको दबाई के हो साथीहरू भन्नु न भनेको थिएँ, कसले पनि भनेन होइन। अन्त मैले चाहिँ के सोचेँ भने युट्युबमा सर्च गरेर हेरेँ होइन। अन्तखेरि चाहिँ सर्फको पानी र पानी फिटेर चाहिँ स्प्रे गर्नु पर्दो रहेछ, साँचो हराउँदो रहेछ कमिला चाहिँ होइन। मैले पनि त्यस्तै गरिहेरेको थिएँ हो कि होइन भनेर, भरे भन्दा चाहिँ हो रहेछ साथीहरू। तपाईँहरूले पनि कमिलाहरू फुलतिर यस्तो खोर्सानीतिर के केतिर छ भने चाहिँ त्यसो गर्नुहोस्, तपाईँहरूकोमा केही दबाई छैन भने चाहिँ, किनभने मेरोमा चाहिँ दबाई थिएन होइन। अब यो गाउँ बस्तीमा बजार भए पो किन्दा पाइहाल्छ भन्नु, अब गाउँ बस्तीमा कहाँबाट ल्याउनु, कसले ल्याउने होइन। त्यो भएर चाहिँ मैले चाहिँ त्यस्तै टाइडको पानी हालिदिएको थिएँ, स्प्रे गरिदिएको थिएँ। साँचो त कमिला चाहिँ मेरो खोर्सानी चाहिँ यतिको फलिसकेको छ, खाँदाखेरि पनि पिरो पसिसकेको छ। आज बिहान चाहिँ मैले एउटा खोर्सानी टिपेर चाहिँ अचार बनाएर खाएको थिएँ, अन्त पिरो भएको थियो, किनभने ज्यादा खोर्सानी पिरो खानु सक्दिनँ म। अन्त त्यो भएर चाहिँ त्यतिको एउटा खोर्सानीको अचार खाँदा पनि मलाई चाहिँ पिरो लाग्यो नि त, त्यो पनि खानु सकिनँ। अस्तिको वर्ष मैले यो ड्रागन फ्रुट छरेको थिएँ खाएर, यो चाहिँ यतिको भइसकेको छ। एक वर्षमा चाहिँ यो ड्रागन फ्रुट चाहिँ यतिको उम्रिँदो रहेछ, हेर्नुहोस्, यतिको मात्रै बढ्दो रहेछ। साह्रै ढिलो हो, यो क्याक्टस भएर होला हौ ढिलो बढेको के। यसलाई चाहिँ मैले कहाँ रोप्नु पर्ने भनेर सोच्दैछु, अलिक ठुल्ठुलो भएर चाहिँ रोप्छु। आमा चाहिँ यसरी हिँड्नुहुन्छ नि त हो, देख्नुभयो। अघि चाहिँ बसिरहनु भएको थियो खाना खाएर, अहिले चाहिँ कुच्चो लिएर आउनु हुँदैछ, किनभने त्यो कुच्चोमा चाहिँ आमाले कसिङ्गर लिएर पोको पारेर लिएर आउँदैछ, किनभने चाहिँ आमाले भात छरेछ नि त भुइँमा, अन्त त्यो भात पोको पारेर चाहिँ ल्याएको आमाले, अन्त फ्याँकिसक्यो। आमा चाहिँ कम्मरमा हात लाउँदै कुच्चो राख्नु भित्र गयो। अन्त साथीहरू, म चाहिँ अघि पानी उग्रेर दाउरामा पनि गएर आइसकेँ। अहिले दाउरा ल्याएर भित्र हुल्दा हुल्दा म कस्तो भिजेँ नि त, त्यही भएर लुगासुगा फेरेर चाहिँ अन्त अहिले मैले अलिकति भिडियो सुट गर्दैछु नि त। अन्त पानी कस्तो पर्दैछ हेर्नुहोस् ल साथीहरू, म तपाईँहरूलाई देखाउँछु बाहिर। अब म चाहिँ कति भिजिरहेको छु नि त, ऊ पानी कत्रो पर्दैछ हो। एकैछिनमा हामी चाहिँ अलिकति 5 मिनट छिटो भएछ नि त दाउरा लिएर आउनुमा। दाउरा लिएर आउँदा हो, त्यहाँदेखि चिर्दा ओर्दा ओसार्दा पानीले चुटी गयो साथीहरू। अन्त दाउराहरू चाहिँ खिच्नु पाइनँ मैले, किनभने मैले फोन चाहिँ बोकेको थिइनँ नि त। पानी झरीमा अप्ठ्यारो हुन्छ नि त फेरि जङ्गलमा लड्दा ओर्दा चिप्लिँदा हो। हवस् त साथीहरू, बाई बाई, आजलाई यति नै, फेरि भेटौँला।